नेपाली काङ्ग्रेसको चाहिँ क्षेत्रीय सभापति हुनुहुन्थ्यो, अब उदयपुर २ मा चाहिँ स्वतन्त्रमा उम्मेदवारी हाल्नुभयो, के का लागि यो चाहिँ?
अहिले नेपाली जनताको चाहना पार्टीभन्दा पनि स्वतन्त्र माहौलमै नै धेरै जनताहरूको चाहना इच्छा पनि थियो र पार्टीले पटक पटक मलाई चाहिँ अलिकति अन्तर्घात गर्ने काम गरेको र पार्टीमा चाहिँ टिकट दिने एउटा जुन तत्त्वहरू थिए ती तत्त्वले मलाई टिकट दिनबाट वञ्चित गराए। त्यसपछि यो पार्टीमा बसिरहनु उपयुक्त छैन र नेपाली जनताहरूले भनेको थिए कि तपाईँलाई यदि पार्टीले टिकट दिएन भने तपाईँ स्वतन्त्र उम्मेदवार उठ्नुहोस्, तपाईँलाई जिताउने सम्पूर्ण जिम्मेवारी हामी लिन्छौँ भनेको कारणले मैले नोमिनेसन दिएको।
भनेपछि अब तपाईँ बागी उम्मेदवार हो कि स्वतन्त्र उम्मेदवार हो? खासमा स्वतन्त्र उम्मेदवार हुनुहुन्छ।
म बागी होइन, स्वतन्त्र उम्मेदवार हो।
अब जस्तो यस बिचमा तपाईँले स्वतन्त्र उम्मेदवारी दर्ता गर्ने बेला अरू साथीहरूसँग सरसल्लाह गर्नुभयो कि तपाईँ व्यक्तिगत रूपमा के गरिहाल्नु भएको छ?
मलाई धेरै साथीहरूले सबै ठाउँबाट, सबै गाउँपालिका र सबै वडाबाट चाहिँ सल्लाह सुझाव आएको थियो कि दाइ तपाईँ जसरी भए पनि स्वतन्त्र उम्मेदवार उठ्नुहोस्, दलगत नउठ्नुहोस् भनेर चाहिँ सबैको सल्लाह सुझाव बमोजिम मैले स्वतन्त्र उम्मेदवार दर्ता गरेको छु।
चुनाव जित्ने सम्भावना कतिको देख्नुहुन्छ? गठबन्धन एकापट्टि छ, एमाले एकापट्टि छ।
गठबन्धनको कुरा एकातिर स्वाभाविक छ, गठबन्धनमा दिने साथीहरूले गठबन्धनमा मत दिनुहुनेछ, गठबन्धनबाट असन्तुष्टि हुने पक्षले मलाई मत दिनुहुनेछ र अब काङ्ग्रेसका बुझ्ने साथीहरूले धेरैजसोले चाहिँ मलाई मतदान गर्नुहुनेछ भन्ने मैले बुझेको छु।